तपाईँहरूले देउबा पक्ष कोइराला पक्षलाई पनि समेटेर अथवा उनीहरूसँग के मनमुटावहरू हो त्यो मन माझेर त्यसरी अगाडि बढ्नुहुन्छ भन्ने थियो। तर तपाईँहरू एक्लै अगाडि हिँड्ने प्रयत्न गर्दै हुनुहुन्छ। एक्लै विशेष महाधिवेशनबाट जुन टिम तपाईँहरूको अगाडि आएको छ त्यो टिमले सोरेर लैजाने। महाधिवेशनको मिति तोकिसक्नुभयो, कार्यतालिका आइसक्यो, क्रियाशील सदस्यताको तालिकाहरू आइसक्यो। तपाईँहरूको देउबा कोइराला पक्षहरूसँग कुनै सल्लाह भयो? कहीँ केही छैन।
होइन होइन होइन, हामीले त्यो सोचै राखेका छैनौँ।
तपाईँहरू सोरेर हिँड्दै हुनुहुन्छ।
हामीलाई एउटा कुरो के थाहा छ भने यहाँभित्र परिपक्व मान्छेहरू पनि छन्। हामीले यो संवेदनशीलतालाई बहुत नजिकबाट हेरेका छौँ। अहिले पनि उच्च स्तरीय नेताहरू हामी संवादमै छौँ। यो सबैलाई मिलाएर जाने, काङ्ग्रेसले अहिलेको नेतृत्वले सबैलाई मिलाउन सकेन भने काङ्ग्रेस त्यति मजबुत हुन सक्दैन। हामी त्यो प्रयत्नमा छौँ, म पनि छु, संवाद भइराखेको छ।
गाडी कुदाइसक्नुभयो, यात्रु छुटिसके,
होइन होइन होइन, त्यो त होइन होइन, सुन्नुहोस्, तपाईँलाई म एउटा कुरो स्मरण के गर्न चाहन्छु भने गगनजीले पार्टी सभापति विशेष महाधिवेशनबाट हुने बित्तिकै सकभर वैशाखमा हामी नियमित महाधिवेशन गर्छु भनेको थियो। अब यो चुनावले गर्दा र केही प्राविधिक कारणले क्रियाशीलदेखि अद्यावधि गर्नेदेखि लिएर अन्य व्यवस्थापन गर्दा हामी भदौमा गएका हौँ। उहाँले त वैशाखमै गर्नुपर्छ भनेर भन्नुभएको थियो। यदि पदको लोभ भए त एक वर्षपछि गरे पनि हुन्थ्यो। त्यसैले हाम्रो वार्ता भइराखेको छ। हाम्रो होइन होइन, गगनजीले पनि वार्ता गरिराख्नु भएको छ, शेरबहादुर दाईको मान्छेहरूसँग, अब डाक्टर शेखरसँग पनि कुराकानी भइराखेका छन्, हाम्रा पनि आफ्नो लेभलबाट भइराखेका छन् कि हामी पार्टीलाई एकताबद्ध अगाडि बढाउनुपर्छ, यसको विकल्प छैन।
कसले कोसँग वार्ता गरिरहेछ भन्नुहोस् त?